ल नमस्कार सबैजनालाई होइन, टक्क लगाएर हाम्रो मम्मी त्यहाँ बस्नुभएको छ, गाली गर्दै हुनुहुन्छ हामीले कति डुलेको भनेर। यता हुनुहुन्छ मेरो प्यारी बहिनी। अब चाहिँ हामी कहाँ जान्छौँ भन्ने कुरा अब एक्सिलेटर बटारेपछि अनि बल्ल थाहा हुन्छ। जता गए पनि त्यही गएर भेटौँला है। चाहिँ हामी अस्तम गाउँमा अवस्थित चौतारी रेस्टुरेन्ट क्याफेको यो हलमा आइसकेका छौँ होइन। रुमहरू टक्क लाएर मिलाएर राखेको होइन, दामी छ। मेरो बहिनी त्यहाँ कता आयो के हो?
हामी अस्तम आएको, अस्तम।
कस्तो राम्रो ठाउँ होइन, टक्क लाएर पारीको यो चाहिँ रेस्टुरेन्ट, कटेजहरू पनि टन्न होइन। टक्क धम्पुस जाने बाटो, यो भाइरल रोड यो अस्तम गाउँको। ठ्याक्क हामी धम्पुस यहाँबाट 7 किलोमिटर।
7 किलोमिटर।
यहाँबाट बिहान चाहिँ त्यहाँ पारीबाट होइन टनन्न हिमालको रेन्जहरू चाहिँ देख्न सक्नुहुन्छ उता पारीसम्म, उता पारीसम्म। अनि यहाँ सानो सानो कटेजहरू पनि छ, दामी होइन। अनि यहाँ चाहिँ अर्ग्यानिक लोकल कुखुराको झोलसँग रमाउन सक्नुहुन्छ। हे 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 नि।
हामी चाहिँ अस्तमतिर एकदम आनन्द लाग्ने ठाउँ छ, सबैजना आउनु होला।
अहिलेको तिज चाहिँ
अलि ढिलो भयो, नत्र हाम्रो मजाले हिमाल कस्तो राम्रो देखिन्छ। सबैजना आउनु होला।
तिजमा चाहिँ आफ्नो दर खाने कार्यक्रम चाहिँ टक्क यहाँ बसेर इन्जोय गर्न सक्नुहुन्छ होइन, लोकल कुखुराको झोलसँग। अनि त्यसपछि यहाँ भालेहरू पनि टक्क यहीँ पालेको अर्ग्यानिक रातो भाले कोया कोया सुत्केरीलाई खाए। चौतारी कटेजको यो खाना चाहिँ हामी अब ट्राई गर्न जाँदैछौँ साथीहरू। खोइ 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 डिस गाउँको गाउँले खाना टक्क मेरो बहिनी खानासाना खाइयो। टिकटक भिडियो चाहिँ बनाउनै पर्यो जता गयो नि होइन। अनि चट्ट लगाएर बहिनी र म चाहिँ अब घरतिरको लागि टक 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 हिँड्न लागेको। हरियाली डाँडा पाखा मेरो बहिनी। आया हामी बसेको कटेज यो चाहिँ ठ्याक्क पानी पर्न लागेको छ पछाडि। हजुरहरू चाहिँ आएर इन्जोय गर्न सक्नुहुन्छ होइन। टक्क लाएर यहाँ भालेले अघिदेखि मलाई जिस्काएर हिँडिरहन्छ। आमा चौतारी कटेजको साउनी बहिनीलाई चाहिँ आफ्नो रेस्टुरेन्टको बारेमा होइन बोलिदिनको लागि चाहिँ हार्दिक अनुरोध गर्दै अब चाहिँ म बहिनीलाई निम्ताउन चाहन्छु।
नमस्ते, मेरो नाम सुरक्षा अधिकारी। हाम्रो चौतारी होटल एन्ड रेस्टुरेन्टमा हजुरहरूलाई स्वागत छ।
धन्यवाद।
हजुरहरूलाई चाहिँ अब हाम्रो चौतारी होटलमा चाहिँ अर्ग्यानिक खानाहरू र हामीले लोकल कुखुराहरू प्रोभाइड गर्दछौँ।
हजुर।
हजुरहरू चाहिँ आफ्नो फ्यामिली, फ्रेन्ड र बर्थडेदेखि तिज हरेक प्रोग्रामको लागि हामीलाई सम्झिन सक्नुहुन्छ।
हजुर।
हाम्रो कन्ट्याक्ट नम्बर रहेको छ 9816150867।
हजुर।
हाम्रो लोकेसन रहेको छ माछापुच्छ्रे 6 अस्ताम।
हजुर, हस्, धन्यवाद। हस् हस्, धन्यवाद।
भाइले पनि केही शब्दहरू भन्नुहुनेछ हाम्रो बारेमा।
हजुर हजुर, हस्, धन्यवाद।
ओके।
साथीहरू, हाम्रो चौतारी होमस्टे एन्ड होटलमा हजुरहरूलाई स्वागत छ। हाम्रो यहाँ चाहिँ नि अब धेरै नै क्यापासिटी छ, हजुरहरूलाई हामीले राख्न पनि सकिन्छ। बेलुकाको लागि आनन्दले हजुरहरू रमाउन सक्नुहुन्छ यहाँको नेचरमा।
हजुर।
अनि यहाँ चाहिँ नि लोकल होमस्टेमा पाकेको हरेक परिकारहरू तपाईँहरूले प्राप्त गर्न सक्नुहुन्छ। साथसाथै यहाँको चाहिँ नि नेचर तपाईँले इन्जोय गर्न सक्नुहुन्छ।
हजुर हजुर।
यहाँबाट ट्याक्कै तपाईँले बिहान बसेर हेर्नु भने बिहान चाहिँ ट्याक्क हिमालको भ्यूहरू हेर्न सक्नुहुन्छ।
हजुर।
साथसाथै हरेक कुराहरू तपाईँहरूले जति पनि कुराहरू तपाईँहरू सहरमा बसेर बोर भइराख्नु भएको छ, त्यो बाहेक गाउँमा जति पनि कुराहरू छ, त्यो कुराको सबै इन्जोय लिन पाउनुहुन्छ।
हजुर। हजुर। हजुर हजुर।
यो कुराको चाहिँ नि इन्जोय लिनलाई हजुरहरूले एकैचोटि पनि हाम्रो यहाँ चौतारी होमस्टेमा एकचोटि पाल्नु होला।
हजुर।
फ्यामिलीको लागि पनि क्यापासिटी छ, हाम्रो कपलहरूको लागि पनि छ।
हजुर। हजुर।
साथै तपाईँहरू रिलेटिभ्सहरूसँग लागि आउनुभएको छ भने पनि रिलेटिभ्सहरूको लागि पनि हाम्रो व्यवस्था छ।
हजुर।
तपाईँहरू चाहिँ ढुक्क भएर आउनुहोस्।
हजुर।
तपाईँहरूको चाहिँ नि जिम्मेवारी, तपाईँहरूले जति पनि रमाइलो गर्नुहुन्छ त्यो सबै जिम्मेवारी हाम्रो हो।
हजुर हजुर।
जति पनि हामीले गर्छ तपाईँहरू यहाँ आउने नेचरको भाइब्स लिने हो। हाम्रो होमस्टे भनेको हाम्रो नेचरकै लागि हो। तपाईँहरू आउनुहोस्।
हजुर।
तपाईँहरूको जति पनि कुराहरू छ हाम्रो जिम्मेवारी लिने हाम्रो काम भयो।
हजुर।
तपाईँहरू एकचोटि अवश्य पालिदिनु होला हाम्रो चौतारी कटेजमा। 20 जनाको क्यापेसिटी छ।
हजुर।
तपाईँहरू 20 जनाको लागि आउनुहोस्।
हजुर।
हामी जसरी पनि व्यवस्थापन गर्न सकिन्छ। धन्यवाद।
ल हस्, धन्यवाद। हाम्रो साउजी टक्क आज कति भयो भनेर हिसाब गर्दै हुनुहुन्छ। नमस्ते। ह्यान्डसम निकाल्दैछ होइन त?
लाज लाग्छ नि फेरि, साउजीलाई साउजी भएर नि लजाउने हो। हेरेर बाई बाई गर्नु न।
हजुर, बाई बाई।
हस्, धन्यवाद। यहाँ फेरि यहाँ भाइहरूको टिकटक हुँदैछ है। ल, बिचमा डिस्टर्ब गरेँ है मैले। ल, बाई बाई।
ओके दिदी, बाई बाई दिदी।
By by.